रवि लामिछाने बिना चुनाव हुन सक्छ बाहिर? रवि लामिछाने बिना राष्ट्रमा कसरी अगाडि बढ्छ?
सुन्नुहोस् न, तपाईँ रवि लामिछाने आज जेलभित्र बसेर तपाईँले हिजो मात्रै सोध्नु भएको छ, उहाँले देशको चिन्ता छ, चिन्ताको विषय उहाँले पोखिरहनु भएको छ। देशमा भएका भ्रष्टाचार व्यथिति विसङ्गतिको बारेमै उहाँले संविधानमा लेख्दैछु भनेर भन्ने कुरो तपाईँले नयाँ संविधानको संरचना नै यो गलत रहेछ, पुरानो संरचना गलत रहेछ, म नयाँ केही सोच्दैछु, मेरो उसमा म लेख्दैछु भनेर उहाँले भनिरहनु भएको छ भने रवि लामिछानेलाई त आज विभिन्न राजनीति प्रतिशोध जति छाने उहाँहरूलाई कति क्षति भयो, यत्रो विध्वंस मचाउनु भनेकै रवि लामिछानेमाथि राजनीति प्रतिशोध थियो।
नयाँ संविधान म लेख्दैछु, संविधान नै गलत रहेछ भन्ने किसिमको।
यो विध्वंस जेएनजी पुस्ताले पहिल्यै मागेको माग, रवि हाम्रो पार्टी सभापतिले मागेको माग त जेएनजी पुस्ताले त अस्ति भर्खर राख्नु भयो नि त। यो देशमा भ्रष्टाचार भयो, मैले 25वटा फाइल खोल्दै गर्दा मैले आज जेलको चिसो कठिन मलाई बन्दी बनाएर मलाई हावा पनि नछिने ठाउँमा लगेर त्यसरी राखियो भने, उहाँलाई त्यसरी राखियो भने त उहाँले भन्नु आज सबै जनताले थाहा पायो नि रवि त निर्दोष रहेछ, रविलाई निकाल भनेर त हाम्रो लगभग 40-45 लाख।
अब तपाईँले भन्न खोज्नुमा त्यसो भए रवि लामिछानेले अब जेनजी हटाउने नयाँ संविधान लेख्दै हुनुहुन्छ जेलबाट।
त्यो हेर्नुहोस् न, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरू मभन्दा अझ एजेड हुनुहुन्छ, म त अहिले लगभग 40-50 वर्षको मान्छे। तपाईँहरूले हेर्नुहोस्, रविजी हाम्रो सभापतिजीले लेखेको संविधान र त्यो संरचना भोलि तपाईँहरूले स्वागत योग्य, तपाईँहरूले नै फुलमाला बर्सेर यो चाहिँ हाई हाई गर्नुपर्ने अवस्था आउन सक्ने।
त्यसो भए जनताले तपाईँहरूलाई बहुमत दिनु पर्यो त्यो संविधान पारित गर्नलाई पनि, संशोधन गर्नलाई।
जनताले यदि विवेक होइन, उहाँहरूलाई यही यातना, यही लुटेरा, लुट धन्दा, चोरी डकैती दुनियाँमा सबै चाहिने छ भने त नदिनु होला, तर जनताले विवेक पुर्याउनु, यसपालि हामीलाई बहुमतै दिनु।
अनि तपाईँले यसो भनिरहँदाखेरि जनताले चाहेका छन् सबै वैकल्पिक शक्तिहरू, सबै चर्चित अनुहारहरू एकै ठाउँमा आउन् भन्ने चाहेका छन्, तर तपाईँहरू मिल्न सक्नुहुन्न।
हेर्नुहोस् न, हामी नमिले हो र, नमिले हो र, हामी हेर्नुहोस्, हामी कति मिलाएको छौँ।
अब तपाईँ बालेनसँग मिल्नुहुन्न, कुलमानसँग मिल्न सक्नु भएको छैन,
हामीले त उहाँहरूलाई भनेका छौँ तपाईँहरू आउनुहोस्, काम गर्नुहोस्, काम देखाउनुहोस्, कामको आधारमा तपाईँहरूले पाउनुपर्ने ऊ त तपाईँहरूले पाउनु भइहाल्छ नि। तपाईँ एकैचोटि चाहिँ मलाई घन्टीहरूसँगै चाहियो भन्ने त तपाईँलाई हामी दिन सक्ने अवस्था नि त हाम्रो पनि होइन।
बालेनले सभापति माग्यो तपाईँ दिन सक्नुहुन्न,
हामी हाम्रो संरचना भनेको हाम्रो पार्टी सभापति विकल्प दुई कार्यकाल हाम्रो सभापति रवि लामिछानेजी नै हुनुहुन्छ। हाम्रो सभापतिको विकल्प अरू नखोज्नुहोस्, अरू बाँकी चिजमा देश र जनताको भलो हुने काम गर्नुहोस्, तपाईँहरूलाई स्वागत के छ।
ए बालेनलाई सभापति दिएर भित्र्याउनुहुन्न,
तपाईँहरू हामी तुरुन्तै सभापति त कसैले नसोचे नि हुन्छ। अहिले बालेन मात्रै होइन, हाम्रो कार्यवाहक सभापति डिबी अर्यालजीले पनि अहिले पाउनु न, हामी कार्यकर्ताले उ गर्छौँ, खबरदारी गर्छौँ भनेपछि बालेनजीले कुरा छोड्नु न, अलग हो, पाउँदैन।
कसैले पनि पाउँदैन। त्यसो भए सभापति बिना आउनुहोस्, घन्टीघरमा स्वागत छ।
हो, स्वागत छ तपाईँहरूलाई फुलमाला लिएर हामी तपाईँहरू सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा बसेर यी पुराना भनाउँदा भ्रष्ट नेताहरू, भ्रष्टहरूलाई फालेर तपाईँ हामी मिलेर यो देशको नेतृत्व गर्न जरुरी छ। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई फुलमाला लिएर हामी स्वागत गर्ने तयार।
अब चुनाव पछिको प्रधानमन्त्री कसलाई घोषणा गरेर चुनावमा जाँदै हुनुहुन्छ बताइदिनुहोस् त।
यो त पार्टीको निर्णय हुन्छ। हेर्नुहोस्, हामी चुनावपछि होइन, हामी सबै जनताले त्यतिखेर कसले देशमा कुन चाहिँ नेतृत्व जाँदाखेरि कुन चाहिँ देश हाँक्न सक्ने लिडर पनि हुन्छ।
के छ तपाईँको इच्छा पनि हुन्छ नि त।
यो जेएनजीले भने टिपेर लिएर गएर राखेर सुशीला कार्कीले राखेर जस्तै भयो भने त त्यसलाई नि हुन्छ होइन।
जनताले त रविलाई नै चाहेका छन्, तपाईँलाई थाहा छ।
होइन, अहिले तपाईँलाई अहिले जनताले अब हाम्रै पार्टीभित्र पनि हाम्रो पार्टी सभापति रवि लामिछानेजी गएर त्यहाँ बसिदिनु भयो भने अनि सम्पूर्ण आम जनताको माग भयो भने त्यसलाई त नकार्न सकिँदैन नि त होइन। रवि लामिछानेलाई सभापति राखेर ल अरू चाहिँ एउटा प्रधानमन्त्री राम्रो छानौँ भनेर वैकल्पिक शक्तिहरू आउँदै गर्दाखेरि त्यसमा चाहिँ संरचना हुनसक्छ।
ए अरू कुनै जस्तै कुलमानलाई प्रधानमन्त्री सारेर पनि अगाडि जान सक्नुहुन्छ।
किनभने हामी होइन होइन होइन, त्यो त जनविश्वासको कुरा हो। जनाधारले के बोल्छ, जनताले के बोल्छन्, जनताको माग अनुसार त्यो नहुने कुरा त हुन्न। त्यही भएर तपाईँहरूलाई खबरदारी छ, तपाईँहरूले यो चिज नगर्नुहोस्। समात्ने भए पहिलो समात्नुहोस् देशको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समात्नुहोस्, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई समात्नुहोस्, बल्ल तपाईँहरूलाई स्वागत योग्य यी जेएनजी पुस्ताले तपाईँहरूलाई स्वागत गर्नेछन्। होइन भने हाम्रा पुस्ता, हाम्रा बच्चाहरू मार्ने, हाम्रा बच्चाहरूलाई जबसम्म तपाईँहरूले यो यातना दिनुभयो, जब टाउकोमा ताकी ताकी गोली हान्नुभयो, हत्यारा समाउनुहुन्न र त्यही प्रतिशोधले तपाईँलाई पनि भोलि यसले यही जेएनजी पुस्ताले तपाईँलाई खबरदारी गर्नेछन्।
होइन, हिजो मात्रै गृहमन्त्रीले के भन्नुभयो भने राष्ट्रिय झन्डा ओढेर देशका धरोहर जलाउनेलाई छोडिन्न भन्नुभयो नि त, जेनजी हुन् जे हुन्।
होइन, राष्ट्रिय झन्डा ओढेर भएका गृहमन्त्री होइनन् र, त्यही राष्ट्रिय झन्डा ओढेर यो राजनीति प्रतिशोध भयो, यो देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, तपाईँका हुँदा लाउने खानेले मात्रै यो देशमा ऐन के अरे चाहिँ मोज मस्ती गरे, गरिबका छोराछोरीले पाएनन् भनेर देशको लागि रगत बगाएका शहीदहरूको केही सम्बोधन नगरिकन त्यही प्रधानमन्त्री, त्यही के अरे चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीको संरक्षणमा तपाईँहरू उभिएको हो भने तपाईँहरूले यो कुरालाई ख्याल गरे हुन्छ। जेएनजीहरू आज निरा छैनन्। तपाईँहरूले यो विध्वंस जब बनाउनु भयो यसमा तपाईँहरूको पनि हात हुनसक्छ, तपाईँहरूको पनि हात हुनसक्छ। यसको लागि तपाईँहरूले खबरदार, हाम्रा जेएनजी पुस्ताहरू, जेएनजी बच्चाहरूलाई कहीँ फेरि आवेगमा ल्याउने काम गृहमन्त्रीजी तपाईँ नगर्नु होला।
अब बताइदिनुहोस्, यो सरकारले जो सुशीला कार्कीजी हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश, उहाँले रविको बारेमा बारम्बार योभन्दा अगाडि बोलेका छन्, प्रधानमन्त्री हुनुभन्दा अगाडि, उहाँलाई के छ तपाईँको सुझाव सन्देश?
उहाँलाई लगभग यो चिज के रहेछ भने उहाँ मक्खन खान आउनु भएको छ, मखान खानुभयो। लगभग अहिले उहाँको पनि केही केही बाहिर निस्किया छन्, 3-4 आना जग्गा सरकारी जग्गा अधिग्रहण गरेर यता त्यता गरेर बस्या भन्ने चाहिँ उहाँलाई पनि छ। अब उहाँलाई माथि पनि प्रश्न उठ्यो भएर यो जेएनजी पुस्ताले तपाईँलाई पनि खबरदारी गर्नेछन्, तपाईँ पनि जोगिनु होला। यो कुरो चाहिँ ख्याल हो, तपाईँ नै भ्रष्टाचारमा मुछिनु भएको छ। अनि तपाईँहरूले अहिले फेरि तपाईँले हिजो गरेको माग सम्बोधन, तपाईँले एउटा पार्टी सभापतिलाई लगेर थुन्दै गर्दा तपाईँले हिजो बोलेका शब्दहरूलाई फेरि सापट्टि लिएर एकपल्ट सरस्वती आफूले बोलेका शब्दहरू क्यामेरामा हेर्नुहोस्, अनि तपाईँले न्याय दिन सक्नुहुन्छ सक्नुहुन्न, तपाईँ ठाउँमा सक्नुहुन्न भने हिजो महरालाई किन दिनुभयो सफाइ, महरालाई किन दिनुभयो, सक्नुहुन्छ भने तत्काल हाम्रो सभापतिलाई सफाइ कुन आधारले दिन सक्नुहुन्छ त्यो चाहिँ तपाईँले गर्नु, नभए तपाईँ पनि खन्नी खाल्टो तयार बनाएर राख्नु भएको त्यही 3 आनाले, त्यही 3 आना तपाईँलाई पनि खबरदारी यही जेएनजी पुस्ताले गर्नुहुन्छ।
अब चुनाव आउँदैछ, तपाईँलाई थाहा छ होइन, 21 गते चुनाव लगभग घोषणा भइसकेको, अन्तिम चरणको तयारी भइरहेछ।